किनभने वर्षौँ भयो उहाँले चाहिँ भो खेल्न पाउनु भएको छैन, वर्षौँ भयो आफ्नो चाहिँ आफन्तहरूसँग भेट भएको छैन, वर्षौँ भयो उहाँले चाहिँ एउटा चाहिँ आफ्नो कला संस्कृतिको चाहिँ एउटा चाहिँ रमाइलो लिन पाउनु भएको छैन। अहिलेको यो अवस्थामा आएर चाहिँ उहाँले चाहिँ हामी यो समाज मार्फत चाहिँ उहाँले एक किसिमको चाहिँ रमाइलो पनि त लिन पाउनु भएको छ नि। सबभन्दा ठुलो त ह्याप्पिनेस हो नि मान्छेलाई, खुसी हो नि सबैलाई। हो, यो खुसी पनि उहाँले यो बाजुरेली सेवा समाज मार्फत लिन पाउनु भएको छ। हामीलाई पनि गर्व छ, उहाँहरूले पनि प्रतिक्रिया दिइराख्नु भएको छ।
त्यो किसिमको प्रतिक्रियाहरू ठिक छ, एउटा यो तौरले नै अगाडि बढ्नुपर्छ भन्ने किसिमको प्रतिक्रिया तपाईँले पाइरहनु भएको छ।
सुझाव सल्लाह छ।
तर जस्तो अब थोरै एउटा किसिमले पछिल्लो समय त तपाईँहरूले कस्ता किसिमका क्रियाकलापहरू गर्नुभयो, अहिले तत्काल गरिरहेका क्रियाकलापहरू के छन्, केमा चाहिँ जोड दिएर तपाईँहरू बढी जस्तो चाहिँ क्रियाकलापहरू गर्नुहुन्छ, थोरै यो विषयमा पनि तपाईँहरूले बुझ्न चाहेँ मैले।
अब अहिले हाम्रो चाहिँ सुरुको जुन हाम्रा अग्रजहरूले बाजुरेली सेवा समाजको जुन स्थापना गर्नुभयो, त्यो स्थापना कालदेखि लिएर विभिन्न किसिमका मानव सेवा अब हामीले जोडी नै रहेका छौँ। सबै कुराहरू त्यसैभित्र विभिन्न किसिमका चाहिँ दिन दुखी गरिब र विभिन्न किसिमका दुखी बिरामीहरूलाई पनि एक किसिमको टेवा पुग्ने गरी, एक किसिमको सहयोग हुने गरी आर्थिक, भौतिक, नैतिक, वैचारिक कुन उहाँलाई चाहिँ कस्तो खालको चाहिँ सहयोग चाहिएको छ, त्यस्तो खालको सहयोग त निरन्तर भइरहि नै रहेको छ। तत्काल हामीले विभिन्न किसिमका चाहिँ कार्यक्रम गर्नुपर्दा भन्दाखेरि विभिन्न किसिमको जस्तै हामीले अब रक्तदानदेखि लिएर विभिन्न किसिमका एउटा सामाजिक जनचेतनामूलक कार्यक्रमदेखि लिएर र विभिन्न किसिमका चाहिँ कार्यक्रम चाहिँ हामीले चाहिँ अब गर्दै आइरहेका छौँ। अब डोनेसनदेखि लिएर सम्पूर्ण अब भनौँ न अहिलेको चाहिँ पछिल्लो समयमा बाढी पहिरो, विभिन्न किसिमका दैविक प्रकोप, एक किसिमको चाहिँ यो समस्याहरू आइरहेका छन्, त्यसमा पनि हाम्रो बाजुरेली सेवा समाजको हातेमालो रहँदै आइरहेको छ।
ब्लड डोनेसनदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरूको कुराकानी भयो।
त्यही अनुसारले चाहिँ हामीले चाहिँ अगाडि कार्यक्रम गर्दै आइरहेको
आकस्मिक रूपमा आउने हरेक घटनाहरूका लागि मिलेर त्यसलाई समाधान गर्ने भन्ने उद्देश्य तपाईँहरूको रहन्छ।
घटनाहरूको।
थोरै अब तपाईँसँग जोडिन चाहेँ मैले कि तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ बाजुरेली समाजसँग कहिलेदेखि जोडिनु भयो, अब तपाईँको आफ्नो कार्यकाल सुरु भएको कति जति भयो, अध्यक्ष भएर, थोरै यो विषयमा पनि मैले चर्चा गर्न चाहेँ।
मेरो आफ्नो व्यक्तिगत पृष्ठभूमि भन्नुपर्दाखेरि म बाजुरा जिल्ला साबिकको कुल्लेक मान्डौ गाविस नुवाघर वडा नम्बर 4 र हालको बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 मा मेरो जन्म भएको हो। 2034 सालमा मेरो जन्म भएको हो। त्यस पश्चात मेरो आफ्नो एउटा जीवनीको एउटा जीवन अगाडि बढ्ने क्रममा मैले केही समय पछिल्लो समय मैले चाहिँ एउटा सरकारी जागिरमा पनि म एउटा अनुभव गर्न पाएँ, तर धेरै चाहिँ खान पाइनँ। त्यसपछि म चाहिँ एउटा वैदेशिक रोजगारका लागि चाहिँ विदेश जान पुगेँ, आफ्नो एउटा बाध्यता भनौँ, एउटा आफ्नो चाहिँ समस्या भनौँ। अनि तत्पश्चात फेरि म चाहिँ नेपाल फर्केँ। नेपाल फर्किँदा चाहिँ मलाई महसुस के भयो भन्दाखेरि चाहिँ हामी विदेशमा बसिरहँदा हामी नेपालभरिका दाजुभाइहरूलाई हामी एक घरको एउटा परिवार जस्तै हामी ठान्ने मान्छे। अब अहिले चाहिँ धनगढीमा आएर बस्दा कोही चाहिँ अछामको, कोही बझाङ, कोही बैतडी, कोही दार्चुला भन्ने खालको एक किसिमको विभिन्न किसिमको एउटा चाहिँ आफ्नो एउटा पहिचान खोजिरहेको अवस्थामा चाहिँ बाजुरेली।
पहिचान खोजिरहेको भनौँ न। नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई। म छु पदमराज जोशी। आजको कार्यक्रममा पनि भने प्रविधिमा हुनुहुनेछ आरडीजी र छोटुजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको लगभग 1 घन्टाको समयमा तपाईँहरूसँग विमर्शका लागि हुनेछौँ। हाम्रो प्रभात विमर्शको कुराकानी गर्दा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग हामी जोडिनलाई उपस्थित हुन्छौँ नै। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग विमर्श गरेर तपाईँको बिहानीलाई सकारात्मक ऊर्जाशील बनाउने प्रयास हाम्रो सदैव रहन्छ। आजको कार्यक्रममा पनि हामी त्यो प्रयास पक्कै पनि गर्नेछौँ। आजको कार्यक्रममा हामी भौगोलिक रूपमा जुन विभिन्न समूहहरू बनेका छन्, जिल्लागत आधारमा बनेका समूहहरू छन्, ती समूहहरूलाई नेतृत्व गरिरहेका व्यक्तित्वहरूसँग पछिल्लो समय हामीले कुराकानी गरिरहेको तपाईँहरू धेरैलाई अवगत नै होला। भौगोलिक रूपमा यसरी बनेका समाजहरू अर्थात् संस्थाहरू, यिनीहरूको एउटा किसिमको उपस्थिति जो पछिल्लो समय देख्न सकिन्छ, यो कसरी चाहिँ प्रभावकारी तरिकाले काम गर्न सकिरहेको स्थिति छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि हामी सबैलाई थाहा छ, जुन तवरले भौगोलिक रूपमा विभिन्न जिल्लाहरूमा जुन बाँडिएको छ, सुदूरपश्चिम पनि फरक फरक जिल्लामा फरक फरक किसिमका वेशभूषा परम्पराहरू छन्, फरक फरक रीतिरिवाजहरू रहेको अवस्थामा त्यसलाई मनाउनका लागि र एउटा किसिमको सबैमा साम्यता झन् बढाउनका लागि एउटा किसिमको यी समाजहरूले काम गरिरहेको हामी देख्न सक्छौँ। र यी समाजमा आबद्ध व्यक्तित्वहरूसँग उहाँहरूको व्यक्तित्वमा केन्द्रित रहेर र समाजका क्रियाकलापहरूलाई सुन्ने हिसाबले उहाँहरूका क्रियाकलापहरू तपाईँहरू माझ पुर्याउने ध्येयले हामीहरू उहाँहरूसँग विमर्श गरिरहेका छौँ पछिल्लो समय। आजको कार्यक्रममा पनि हामी त्यो प्रयास गर्नेछौँ। ढिला नगरिकन आजका हाम्रा अतिथिलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। चेतन सर, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सुरुवात मैले अब बाजुरेली समाज जिल्लाका आधारमा जो भौगोलिक रूपमा विभिन्न समाजहरू सुदूरपश्चिमका जिल्लाहरू समेट्ने गरेर धनगढीमा खासमा समाजहरू बनिरहेको छ। अब एउटा किसिमको समाजहरूको क्रियाकलापहरू पनि देख्न त सकिन्छ, त्यो पनि अब फेरि फरक फरक जिल्लाको भइसकेपछि एउटा किसिमको उद्देश्यहरू पनि केही फरक फरक पक्कै पनि होला। त्यो कारणले सुरुवातमै मैले तपाईँहरूलाई बुझ्न चाहेँ, बाजुरेली सेवा समाज भने के हो, यसलाई कसरी चाहिँ तपाईँहरू एउटा किसिमले बुझाउनुहुन्छ आम नागरिकहरूलाई?
धन्यवाद। बाजुरेली सेवा समाज भन्नाले चाहिँ जन्मथलो पहाड घर भई अहिले हाल धनगढी कैलाली जिल्लामा बसोबास गरिराख्नुभएका बाजुरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आइपर्ने एउटा समस्या का साथसाथै हाम्रो बाजुरा जिल्लामा हामीले मनाउँदै आएको आफ्नो एउटा कला सांस्कृतिक परम्परा, एउटा रीतिरिवाजलाई जीवन्त राख्नका लागि र यहीँ धनगढीमै बस्नुभएका बाजुरेली दाजुभाइ सँगसँगै अन्य मानव सेवाका लागि पनि हामीले यो बाजुरेली सेवा समाज को एउटा चाहिँ आवश्यकता भएर एउटा चाहिँ समाज गठन गरेका हौँ 2061 सालमा। तत्पश्चात लगातार अहिले बाजुरेली सेवा समाज एउटा समाज सेवामा एकदम उन्मुख भएर चाहिँ काम गरिरहेको छ। त्यसै कारणले हामीले अहिले चाहिँ विभिन्न आफ्ना कला संस्कृतिदेखि लिएर एउटा चाहिँ आपसी भाइचारा, एउटा मर्दाको मलामी अनि एउटा जिउँदाको जन्ती भन्नेसम्म चाहिँ हामीले चाहिँ हाम्रो बाजुरेली सेवा समाज र बाजुराका जनतासँग मात्रै नभएर समग्र नौवटै जिल्ला र 75 क्षेत्र 77 हाम्रो चाहिँ जिल्लाका मान्छेहरू चाहिँ बसेको यो चाहिँ धनगढीमा चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
जिल्ला धनगढी। एउटा किसिमको जो परम्पराहरू, जो बाजुराका परम्पराहरू छन्, त्यहाँको एउटा किसिमको जो आम खासमा त्यहाँको मानिसहरूको एउटा किसिमको सहभागितामा अगाडि बढ्ने, तर सबै जुनसुकै ठाउँको मान्छेहरूको लागि भए पनि एउटा किसिमको त्यो जुन मानव सेवा छ त्योमा चाहिँ तत्पर रहने भन्ने भइ नै हाल्यो तपाईँको कुराकानी।
सहभागिता।
तर जस्तो अब थोरै एउटा किसिमले पछिल्लो समय त तपाईँहरूले कस्ता किसिमका क्रियाकलापहरू गर्नुभयो, अहिले तत्काल गरिरहेका क्रियाकलापहरू के छन्, केमा चाहिँ जोड दिएर तपाईँहरू बढी जस्तो चाहिँ क्रियाकलापहरू गर्नुहुन्छ, थोरै यो विषयमा पनि तपाईँहरूले बुझ्न चाहेँ मैले।
अब अहिले हाम्रो चाहिँ सुरुको जुन हाम्रा अग्रजहरूले बाजुरेली सेवा समाजको जुन स्थापना गर्नुभयो, त्यो स्थापना कालदेखि लिएर विभिन्न किसिमका मानव सेवा अब हामीले जोडी नै रहेका छौँ। सबै कुराहरू त्यसैभित्र विभिन्न किसिमका चाहिँ दिन दुखी गरिब र विभिन्न किसिमका दुखी बिरामीहरूलाई पनि एक किसिमको टेवा पुग्ने गरी, एक किसिमको सहयोग हुने गरी आर्थिक, भौतिक, नैतिक, वैचारिक कुन उहाँलाई चाहिँ कस्तो खालको चाहिँ सहयोग चाहिएको छ, त्यस्तो खालको सहयोग त निरन्तर भइ नै रहेको छ। तत्काल हामीले विभिन्न किसिमका चाहिँ कार्यक्रम गर्नुपर्दा भन्दाखेरि विभिन्न किसिमको जस्तै हामीले अब रक्तदानदेखि लिएर विभिन्न किसिमका एउटा सामाजिक जनचेतनामूलक कार्यक्रमदेखि लिएर र विभिन्न किसिमका चाहिँ कार्यक्रम चाहिँ हामीले चाहिँ अब गर्दै आइरहेका छौँ। अब डोनेसनदेखि लिएर सम्पूर्ण अब भनौँ न अहिलेको चाहिँ पछिल्लो समयमा बाढी पहिरो, विभिन्न किसिमका दैविक प्रकोप, एक किसिमको चाहिँ यो समस्याहरू आइरहेका छन्, त्यसमा पनि हाम्रो बाजुरेली सेवा समाजको हातेमालो रहँदै आइरहेको छ।
ब्लड डोनेसनदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरूको कुराकानी भयो।
त्यही अनुसारले चाहिँ हामीले चाहिँ अगाडि कार्यक्रम गर्दै आइरहेको
आकस्मिक रूपमा आउने हरेक घटनाहरूका लागि मिलेर त्यसलाई समाधान गर्ने भन्ने उद्देश्य तपाईँहरूको रहन्छ।
घटनाहरूको।
थोरै अब तपाईँसँग जोडिन चाहे मैले कि तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ बाजुरेली समाजसँग कहिलेदेखि जोडिनु भयो, अब तपाईँको आफ्नो कार्यकाल सुरु भएको कति जति भयो, अध्यक्ष भएर, थोरै यो विषयमा पनि मैले चर्चा गर्न चाहेँ।
मेरो आफ्नो व्यक्तिगत पृष्ठभूमि भन्नुपर्दाखेरि म बाजुरा जिल्ला साबिकको कुल्लेक मान्डौ गाविस नुवाघर वडा नम्बर 4 र हालको बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 मा मेरो जन्म भएको हो। 2034 सालमा मेरो जन्म भएको हो। त्यस पश्चात मेरो आफ्नो एउटा जीवनीको एउटा जीवन अगाडि बढ्ने क्रममा मैले केही समय पछिल्लो समय मैले चाहिँ एउटा सरकारी जागिरमा पनि म एउटा अनुभव गर्न पाएँ, तर धेरै चाहिँ खान पाइनँ। त्यसपछि म चाहिँ एउटा वैदेशिक रोजगारका लागि चाहिँ विदेश जान पुगेँ, आफ्नो एउटा बाध्यता भनौँ अथवा एउटा आफ्नो चाहिँ समस्या भनौँ। अनि तत्पश्चात फेरि म चाहिँ नेपाल फर्केँ। नेपाल फर्किँदा चाहिँ मलाई महसुस के भयो भन्दाखेरि चाहिँ हामी विदेशमा बसिरहँदा हामी नेपालभरिका दाजुभाइहरूलाई हामी एक घरको एउटा परिवार जस्तै हामी ठान्ने मान्छे। अब अहिले चाहिँ धनगढीमा आएर बस्दा कोही चाहिँ अछामको, कोही बझाङ, कोही बैतडी, कोही दार्चुला भन्ने खालको एक किसिमको विभिन्न किसिमको एउटा चाहिँ आफ्नो एउटा पहिचान खोजिरहेको अवस्थामा चाहिँ बाजुरेली सेवा समाजको पनि अलिकति चाहिँ केही चाहिँ आफ्ना चाहिँ पहिचानहरू छन्, केही न केही आफ्नो बाजुरेली एउटा चाहिँ संस्कार छ, त्यसलाई चाहिँ हामी पनि एउटा चाहिँ समाजमा एउटा देखाउँ र केही न केही आफ्नो हामी पनि बाजुरेलीको कला संस्कृति पनि यस्तो छ है भन्ने खालको एउटा पहिचान को सुरुवात गरौँ भन्ने हिसाबले चाहिँ म यो बाजुरेली सेवा समाजमा आबद्ध हुन पुगेँ।
पहिचान खोजिरहेको भनौँ न।
म यो समाजमा धेरै पछि एउटा चाहिँ आएको हो यसमा। त्योभन्दा पहिला चाहिँ म बाहिरै बाहिरै भएको कारणले मैले केही उ गर्न सकिनँ र पनि समग्रमा चाहिँ बाजुरेली सेवा समाजका दाजुभाइहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ, एकअर्कामा चाहिँ परेका समस्याहरूलाई चाहिँ उजागर गर्नुपर्छ, के अरे चाहिँ समाधान गर्नुपर्छ र सम्पूर्ण बाजुरेलीहरूको यो संस्था मेरो हो भन्ने खालको एउटा अपनत्व हुने खालको एक किसिमको कुनै कार्यक्रम ल्याउनुपर्छ र कुनै कार्यक्रम गर्नुपर्छ, एक्टिभिटी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म निरन्तर यसमा चाहिँ लागिरहेर त्यसपछि चाहिँ अब अहिले म चाहिँ लगभग लगभग 2.5 वर्ष हुन थाल्यो यो बाजुरेली सेवा समाजको अध्यक्ष भएको।
अब कति जति कार्यकाल तपाईँको बाँकी छ?
कार्यकाल अब लगभग लगभग हाम्रो सकिँदैछ कार्यकाल। अब हामी 3 वर्षको लगभग लगभग कार्यकाल हाम्रो सकिँदैछ।
कति 3 वर्षको?
अब हामी लगत्तै चाहिँ अब भुवा पर्व आउँदैछ। बाजुरा जिल्लामा एउटा भुवा पर्व भन्नाले चाहिँ तपाईँको एउटा महान पर्वका हिसाबले चाहिँ हामी त्यसलाई चाहिँ मान्छौँ र त्यो पनि हामीले चाहिँ धनगढीमा पनि र धनगढी लगायत कञ्चनपुर लगायत विभिन्न तराईका जिल्ला विभिन्न किसिमका चाहिँ जहाँ जहाँ बाजुरेलीहरूको एक किसिमको बसोबास छ त्यहाँ चाहिँ भुवा पर्व पनि मनाउँदै आइरहेका छौँ र अब लगत्तै हामी चाहिँ भुवा पर्वको लागि पनि तयारी गर्दैछौँ। यो हाम्रो 15 गते भुवा औँसी छ, 15 गते 18 गते भुवा औँसी छ।
कहिलेदेखि हुन्छ?
18 गतेबाट चाहिँ हामी चाहिँ अब हाम्रो एक किसिमको निर्णय भइसकेको छ र त्यसलाई चाहिँ फाइनल डिसिजन गर्नका लागि चाहिँ अब हामीले चाहिँ अब लगत्तै भोलि बस्दैछौँ। त्यही अनुसारले चाहिँ हामी तयारी अब सुरु हुँदैछ
अब तयारी अब सुरु हुन्छ तपाईँहरूको। पहिला पनि तपाईँहरू यसरी पर्वहरूको अहिले प्रसङ्ग उठ्यो हुनाले यसरी नै मनाउनुहुन्थ्यो।
एकदमै।
अरू के पर्वहरू विशेष तपाईँहरूको बाजुरातिरको पर्वहरू तपाईँहरू मनाउनुहुन्छ यतातिर?
अब विशेष गरेर त हाम्रो चाहिँ एउटा चाहिँ महान नेपालीहरू सम्पूर्ण हिन्दू धर्म अँगाल्ने सम्पूर्ण नेपालीहरूले दसैँ तिहार भन्ने नै भए होइन, साझै नै भयो।
त्यो त सबैको साझा जस्तै भयो।
तैपनि हाम्रो सुदूरपश्चिमका हकमा चाहिँ यसलाई पनि साझै भन्नुपर्छ। जस्तै भुवा पर्व भयो, विशु पर्व भयो, होइन, अनन्त्य भयो, यस्ता खालका चाहिँ पर्वहरू चाहिँ लगभग लगभग भनौँ न यी पनि अब चाहिँ समग्र
साझा जस्तै भइसक्यो, तर एउटा किसिमको बनाउने शैली थोरै एउटा किसिमको फरक भए पनि
बनाउनु फरक छ, फरक छ। यसमा पछिल्लो समयमा चाहिँ युवाहरूले त्यति चासो नलिएको अवस्था पनि हो क्या,
एउटा त्यो चिन्तनको विषय चाहिँ त्यो पनि
त्यो पनि हो। त्यसलाई चाहिँ हामीले चाहिँ युवाहरूले चाहिँ अहिलेको चाहिँ विभिन्न किसिमको एउटा ऱ्याप्स खालको एक किसिमको अहिलेको चाहिँ आधुनिक जमाना अनुसारको एउटा पश्चिमा कल्चरहरूको जुन हाम्रो चाहिँ एउटा सिको छ, प्रभाव छ होइन, त्यो प्रभावमा हामीले चाहिँ आफ्ना चाहिँ एकदम टिपिकल हामी नेपाली हो, हामी बजुरेली हो, हामी अछामी हो भन्ने खालका जो एउटा हाम्रो संस्कार छ नि, त्यो चाहिँ हामीले चाहिँ देखाउन सकिरहेको छैन, त्यो ओझेलमा परिरहेछ।
प्रभाव बढी परेका जेन्युन सरकार
त्यसलाई चाहिँ हामीले अहिलेको चाहिँ पछिल्लो पुस्ताका युवाहरूले चाहिँ संरक्षण गर्न, त्यसको प्रवर्धन गर्न, जगेर्ना गर्न एकदमै जरुरी छ,
त्यो जरुरी हो, एउटा त्यो जिम्मेवारी पनि हो नयाँ पुस्ताको।
जिम्मेवारी पनि हो
अब त्यसमा कति पन्छिने कति अगाडि बढ्ने भन्ने कुरा अब फेरि तपाईँहरू जस्तो समाजहरूको सक्रियतामा पनि एउटा किसिमको त्यो भर पर्ला।
एकदम।
विदेशको कुराकानी गर्नुभएको थियो, कुन देश चाहिँ तपाईँ जानुभएको थियो?
म युए गएँ, युए लगभग 10 वर्षपछि, 10 वर्ष पश्चात चाहिँ यहाँ फर्कियो।
कति वर्ष बस्नुभयो? 10 वर्षपछि फर्क्यो। अहिले फेरि अब त थोरै अब तपाईँको समितिको स्ट्रक्चरमा मैले जान चाहेँ, कसरी चाहिँ तपाईँहरू काम गर्नुहुन्छ, समिति कत्रो कुन तवरको चाहिँ बनाउनु भएको छ, कस्तो किसिमको व्यक्तित्वहरूको चाहिँ समितिमा अब कार्यकारी समितिमा चाहिँ तपाईँहरू समेट्नु भएको छ, थोरै यो विषयमा अब चर्चा गरौँ होला।
अब हाम्रो चाहिँ सुरुको संस्थापक बाजुरेली समाजको संस्थापक भीमबहादुर शाह हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ सन्तोष शर्मा थापा दिदीले चाहिँ नेतृत्व गर्नुभएको थियो। त्यसपछि के अरे नै कुलबहादुर हमाल, जुन अहिले योग गुरु पनि हुनुहुन्छ, कुलबहादुर हमालले पनि नेतृत्व गर्नुभएको थियो। मभन्दा अगाडि चाहिँ लगभग लगभग तिनजना चाहिँ 61 सालबाट चाहिँ हामीले चाहिँ निरन्तर दिँदै आयौँ र अहिले चाहिँ तिनजना म लगाएर चारजना कार्यकालको चाहिँ लगभग लगभग हामी चाहिँ चारजनाले चाहिँ
एउटा किसिमको नेतृत्व लिइसक्नु,
नेतृत्व लिइरहेका छौँ। तर जति गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ एउटा स्पिड थियो, त्यसमा चाहिँ विभिन्न बावजुद भनौँ अथवा विभिन्न किसिमका अब समस्या भनौँ, त्यसले गर्दाखेरि चाहिँ जस्तै बझाङ्गी समाज, अछामी समाज, बैतडी समाज, डोटेली समाज, जो हाम्रा 7 जिल्लाका समाजहरू छन् नि, त्यो समाजको स्पिडमा चाहिँ हामी अलिकति पछाडि छौँ कि भन्ने खालको एक किसिमको आफैलाई महसुस भइरहेको छ।
त्यो तपाईँ आफैहरूलाई भान हुन्छ,
किन भन्नुहुन्छ भने अहिलेसम्म चाहिँ विभिन्न समाजका अग्रजहरूले चाहिँ एउटा आफ्नो अफिसदेखि लिएर विभिन्न किसिमका एउटा फन्डदेखि लिएर विभिन्न किसिमका एउटा सहकारी संस्था र सम्पूर्ण स्रोत साधन चाहिँ जुटाइसक्नु भएको छ।
आफ्नो भवनहरू बनाइसक्नु, स्रोत साधनहरू जुटाइरहनु भएको छ राम्रो तवरले,
हामी त्यसमा अलिअलि पछाडि छौँ, त्यसमा चाहिँ महसुस भइरहेको छ।
त्यो तपाईँहरूलाई आफैलाई
हामी निरन्तर त्यसमा चाहिँ हामीले पनि गर्नुपर्छ, लाग्नुपर्छ भनेर चाहिँ लगातार म आफू यो अध्यक्ष भइसकेपछि लगातार लागिरहेको छु। धेरै ठाउँ चाहिँ हेरि पनि सकेको छु र अब हामी लगत्तै चाहिँ त्यसको फाइनल चरणमा पुगिरहेका छौँ।
हुन्छ। थोरै अब आगामी दिनको कुराकानी तपाईँ आफैले स्वयंले जोडिहाल्नुभयो, त्यसैले अब तपाईँको आफ्नो कार्यकाल पनि सायद अब सकिँदैछ, तपाईँले भनि नै हाल्नुभयो। एउटा किसिमको अब आफ्नै कार्यकालमा आगामी के चाहिँ गर्ने भन्ने छ अब छोटो समयका लागि भनेर, र सँगसँगै अब संस्थालाई नै दीर्घकाल रूपमा यो तवरले अगाडि बढ्नुपर्छ भन्ने एउटा किसिमको तपाईँको आफ्नो मानचित्र होला तपाईँसँग आफूसँग, त्यो चाहिँ के छ, थोरै यो विषयमा पनि चर्चा गरौँ होला। अब
यो समाज सेवा, त्यसपछि हामी सेवामुखी भएको हुनाले चाहिँ हामीले विशुद्ध गैर राजनीतिक गैर नाफामूलक हामीले चाहिँ समाजका हितका लागि सोच्नुपर्ने हुन्छ। हामीसँग भिजन पनि त्यही हुन्छ, मिसन पनि त्यही हुन्छ।
समाज पहिलो
समाज परिवर्तन र समाजलाई कसरी चाहिँ एउटा एक आपसमा चाहिँ भाइचारा सम्बन्ध गाँस्ने र एक आपसमा कसरी एकअर्कामा परस्पर सहयोग गर्न सक्ने, एक आपसमा परोपकारको एउटा चाहिँ भावना जागृत गर्ने र समस्या परेका मान्छेलाई कसरी उठाउने भन्ने खालका हाम्रा मेन
उद्देश्यहरू
उद्देश्य नै त्यही नै हुन्। त्यसमा पनि समाजलाई संस्थागत तरिकाले चाहिँ दीर्घकालीन रूपले जीवन्त कसरी राख्ने भन्ने खालको एक किसिमको समाजको संस्थालाई पनि त एउटा किसिमको जीवन्त राख्नका लागि चाहिँ धेरै चाहिँ आवश्यकता पर्ने पूर्वाधारदेखि लिएर हरेक कुराहरूका साधन स्रोतका पनि एउटा कमी कमजोरी हुन्छ, त्यसमा पनि हामीले त्यसलाई पनि जोड्नुपर्ने हुन्छ। अब पछिल्लो समयमा चाहिँ अब हामीले चाहिँ जुन अहिलेको यो कमिटी छ, कमिटीले चाहिँ जसरी पनि हामीले यो हाम्रो कार्यकालमा चाहिँ जसरी पनि हामीले चाहिँ पूर्वाधार चाहिँ खडा गरेर छोड्ने र सम्पूर्ण चाहिँ बाजुरेली समाजहरूको एउटा लागत चाहिँ कहाँ कहाँको कसरी बसिराख्नु भएको छ भन्ने किसिमको चाहिँ डाटा सङ्कलन गर्ने र हामीले गर्नुपर्ने के हो र अरू चाहिँ बजुरेलीहरूले चाहिँ समाजप्रति समाजलाई गर्नुपर्ने कुरा के हो, हामीले चाहिँ गर्ने कुराहरू के हो, उनीहरूको भूमिका के रहने समाजप्रतिको।
भूमिका के छ उनीहरू
अनि समाजलाई चाहिँ यो एकजना व्यक्तिले गरेर त हुँदैन, होइन, एकजना व्यक्तिले 10 लाख रुपियाँ दिए पनि हुँदैन, तर चाहिँ हजारौँ व्यक्तिहरूले चाहिँ 500 1000 रुपियाँ दिए भने पनि समाजलाई के हुन्छ, उठाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले आगामी दिनमा चाहिँ जसरी पनि हामीले चाहिँ आफ्नो पूर्वाधारहरू चाहिँ जोड्ने भन्ने खालको
हुँदैन, माथि उठ्न सक्छ। तपाईँको कार्य समितिको एउटा अबको अझै पनि ध्येय उद्देश्य एउटा किसिमको लक्ष्य भनेको एउटा पूर्वाधारहरू खडा गर्ने भन्ने छ।
पूर्वाधारहरू खडा गर्ने हो।
स्रोत साधनहरू कसरी जुटाइरहनु भएको छ अब यसमा चाहिँ कुराकानी गरौँ होला। अब एउटा किसिमको किनकि अरू समाजहरूसँग पछिल्लो समय पनि कुराकानी गरिरहेको थिएँ, धेरै जस्तोको अब जस्तो सरकारहरूबाट पनि सामान्य किसिमको सरसहयोग लिने, आफ्ना दाताहरूबाट पनि सहयोग लिने, एउटा किसिमको सदस्यताबाट पनि हामीले त उठाएर त्यो किसिमको चाहिँ नियमित खर्च चाहिँ अगाडि बढाइरहेछौँ भन्ने किसिमको कुराकानीहरू उहाँहरूबाट आएको थियो। त्यो हुनाले तपाईँहरूको चाहिँ के छ, कुन स्रोतबाट चाहिँ स्रोत साधन एउटा जम्मा गरेर चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने भन्ने छ?
हामीले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ स्रोत साधन चाहिँ कसरी जोड्ने भन्ने खालको छलफल गर्दा सर्वप्रथम त समाजसेवामा चाहिँ कुनै पनि दानी ठुलो मन भएका मान्छेको आवश्यकता हुन्छ।
पक्कै पनि
त्यस पश्चात हामीसँग केही न केही एउटा चाहिँ केही बिन्दुमा चाहिँ हामीले केही धरातल बनाइसकेपछि त्यसपछि विभिन्न सङ्घ संस्था, विभिन्न सरकारी निकायहरूसँग धाउने कुरो रह्यो। हामीसँग अहिले एउटा धरातल हामीले कमसेकम हामीले जग्गासम्म चाहिँ हामीले चाहिँ आफूले एउटा चाहिँ कुनै दानबाट होस् चाहे चन्दाबाट होस् कुनै पनि एउटा चाहिँ मनकारी हाम्रा छन्, मान्छेहरू थुप्रै छन्, तर चाहिँ त्यसमा चाहिँ मन नभएका धन भएका मान्छेहरू पनि छन्।
थोरै एउटा किसिमको समन्वय
समन्वय हामीले चाहिँ लगातार गरिरहेका छौँ, समन्वय पनि गरिरहेका छौँ। तपाईँ दिनुहोस्, तपाईँ केही चाहिँ पछिल्लो समयमा अघिल्लो समयभन्दा पछिल्लो समयमा हामी जब यो संस्थामा आइसकेपछि धेरै व्यक्तित्वहरूले चाहिँ ल है समाजप्रति केही गर्नुपर्छ, मेरो पनि कर्तव्य हो भन्ने खालको एक किसिमको त्यो भावना देखाइराख्नु भएको छ, पाइरहेका छौँ।
त्यो भाव तपाईँहरू पाइरहनु भएको छ पछिल्लो समय।
र हामीले एक दुई ठाउँमा चाहिँ अब भलै अहिले नै हो, एक दुई ठाउँमा हामीले जग्गा पनि हेरिरहेका छौँ र केही हाम्रा दाताहरूलाई चाहिँ अब लगत्तै हामीले हाम्रै दाताहरूलाई चाहिँ लौ न हामीलाई जग्गासम्म उपलब्ध गराउनुहोस्, भवन गराउने ग्यारेन्टीहरू चाहिँ हामी चाहिँ कतै न कतैबाट चाहिँ हामी गराइसकेका छौँ। तर हामीले जग्गा नभएर चाहिँ अहिलेसम्म चाहिँ भवन निर्माण गर्न सकिरहेका छैनौँ। त्यो पनि हामी गर्न ग्यारेन्टी गराउँछु भन्ने हिसाबले विभिन्न दाताहरूले त अस्ति नै पनि एउटा हाम्रो दसैँको मिलन कार्यक्रम थियो, शुभकामना आदान कार्यक्रममा पनि उहाँहरूले चाहिँ हामी है मबाट 1 लाख रुपियाँ, मबाट 2 लाख रुपियाँ भन्ने खालको एक किसिमको चाहिँ बोली बोलाउ चाहिँ घोषणा चाहिँ गर्नुभएको छ। अब यसलाई निरन्तर गर्दै हामीले चाहिँ आगामी दिनमा चाहिँ दाताबाट सर्वप्रथम चाहिँ एउटा हाम्रो बाजुरेली सेवा समाजको नाममा चाहिँ जग्गा चाहिँ एउटा लालपूर्जा लिन सक्यो भने हामी लगत्तै चाहिँ सरकारी निकायहरूसँग चाहिँ भवन निर्माणका लागि, तारबार निर्माणका लागि, विभिन्न किसिमका स्ट्रक्चरका लागि चाहिँ अनि त्यसपछि हामी पहल गर्नेछौँ।
त्यसपछि एउटा त्यो प्रक्रिया समन्वय
त्यहाँसम्म चाहिँ हाम्रो अहिले चाहिँ पुगेको छ। डाटा सङ्कलन सँगसँगै हामीले चाहिँ अब चाहिँ यो जग्गा पनि हामीले चाहिँ बाजुरेली सेवा समाजका नाममा चाहिँ बनाउनका लागि चाहिँ हामीले पहल गर्दैछौँ।
त्यो कोसिस छ। जस्तो अहिले चाहिँ कार्यालयको काम चाहिँ कसरी भइरहेको छ थोरै अब, किनकि तपाईँ आफैले पनि भन्नुभयो आफ्नो हाम्रो कार्यालय त्यो तरिकाले आफ्नै भवनमा चाहिँ त्यसरी गर्न सकिएको छैन भनेर। जस्तो अब विभिन्न किसिमका समन्वयकारी भूमिकाहरू खेल्दाखेरिमा, भेटघाट कार्यक्रमहरू गर्दाखेरिमा एउटा किसिमको स्पेसहरू चाहिएला, त्यो अनुसार फेरि स्रोत साधनहरूलाई व्यवस्थापन गर्दाखेरिमा अरू थप एउटा किसिमको कसरी व्यवस्थापन गर्ने भन्ने अर्को चुनौती तपाईँहरूले पक्कै पनि फेस गरिरहनु भएको छ होला। यो कसरी चाहिँ तपाईँहरू समाधान गरिरहनु भएको छ?
अहिले हामीले सामान्यतया बस पार्कमा योभन्दा पहिला एक वर्ष यो लकडाउन लाग्नुभन्दा पहिला चाहिँ मसँग आफूसँग होटल थियो।
ए
अनि त्यो होटलको एउटा कोठा चाहिँ मैले चाहिँ बाजुरेली सेवा समाजका नाममा अफिस भनेर चाहिँ त्यहाँ दिएको थिएँ र त्यही अनुसारले चाहिँ काम कारबाही त्यहीँबाट चाहिँ चल्थ्यो। पछिल्लो समयमा लकडाउन भयो, मैले पनि त्यो व्यवसायलाई चाहिँ रोक्नुपर्ने बाध्यता भयो। मैले चाहिँ अहिले चाहिँ अब अहिलेको चाहिँ पछिल्लो समयमा चाहिँ हामीले अब कहिले चाहिँ यहाँ हाम्रै सचिवको एउटा अफिस छ, व्यक्तिगत उहाँको अरू पनि एउटा उसमा काममा हुनुहुन्छ र अफिस छ, त्यही अफिसमा बसेर चाहिँ कुनै दिन त्यहीँ बैठक गर्छौँ भने अहिले मेरो पनि फेरि अहिले पनि सानो एउटा कन्सल्टेन्सी छ, अर्को अफिस मैले पनि फेरि त्यहीँ उ गरेको छु। कहिलेकाहीँ त्यहाँ पनि हामी बसेर चाहिँ
एउटा किसिमको गतिविधिहरू अगाडि बढाउने।
समाजका गतिविधिका बारेमा छलफल गर्ने र गतिविधिका चाहिँ विषयवस्तुहरूलाई उठान गर्नेको तरिकाले चाहिँ हामी त्यहाँ बसेर चाहिँ सामान्य तरिकाले अहिले त्यसरी चाहिँ हामीले चलाइरहेका छौँ। र त्यसको चाहिँ केही न केही हामीसँग चाहिँ जिन्सी सामान थियो, त्यो अहिले मैले मेरो घरमा एउटा कोठामा राखेर बसिरहेको अवस्था छ।
यो छिट्टै त एउटा किसिमको त्यो भौतिक संरचनाको पर्खाइ छ, त्यो समाजलाई पर्खाइ।
पर्खाइ छ एकदमै एकदमै।
र थोरै अब एउटा किसिमको बाजुरेली आम मानिसहरूलाई पनि एउटा जानकारी नहुन पनि सक्छ धेरै जस्तोलाई कि कसरी चाहिँ जोडिने, कुन प्रक्रिया छ, हामी पनि एउटा किसिमको अगाडि बढ्ने थियौँ सँगै भन्ने किसिमको त्यो मनसाय हुनसक्छ। त्यसैले उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, कसरी चाहिँ तपाईँहरू उहाँसँग पुग्ने अर्थात् उहाँहरूले तपाईँसँग पुग्ने के चाहिँ माध्यम हुनसक्छ?
हाम्रो पुर्ख्यौली घर बाजुरा भई अहिले हाल अब धनगढी र अथवा कैलालीमा बस्नुहुने सम्पूर्ण बजुरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो के आग्रह छ भने हामीले जो कसैलाई पनि हामी सहयोग गर्ने भावनाले चाहिँ हामीले यो एउटा त्यो उद्देश्यका साथ हामीले चाहिँ यो एउटा समाजसेवा गरिरहेका छौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ भने अहिले हाम्रै आफ्ना बाजुरा घर भई हाल धनगढीमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यस बजुरेली सेवा समाजमा चाहिँ आबद्ध भई लागिदिन हुन अनुरोध गर्दछु। यसका लागि चाहे उसले अहिले धनगढी अथवा कैलालीमा घर बनाएर बसिरहेको होस्, चाहे ऊ यहाँ अहिले चाहिँ आफ्नो एउटा विभिन्न व्यवसाय विभिन्न चाहिँ आफ्नो काम विशेषले चाहिँ यहाँ बसिराख्नुभएका चाहिँ बजुरेली दाजुभाइ तथा दिदीबहिनीहरू र सँगसँगै बाजुराबाट चाहिँ अहिले पढ्नका लागि चाहिँ जुन विभिन्न एउटा शिक्षा आर्जन गर्नका लागि चाहिँ विभिन्न एउटा चाहिँ क्याम्पसमा बसिराख्नु पढ्न लागिराख्नु भएको छ, उहाँहरूलाई पनि यो बजुरेली सेवा समाजमा आबद्ध हुनका लागि चाहिँ म अनुरोध गर्दछु।
पेसा व्यवसाय
त्यसका लागि चाहिँ हामीले चाहिँ तपाईँको बजुरेली सेवा समाजमा पुराना जुनसुकै व्यक्तिहरूलाई पनि बाजुरा को समाज कहाँ छ, बाजुराका मान्छेहरू कहाँ छन् भनेर अब पहिलाको जसरी खोजिराख्नुपर्ने परिस्थिति सायद आउँदैन। तपाईँलाई चासो भयो भने अहिलेको चाहिँ विभिन्न सामाजिक सञ्जाल छ र साथसाथै यही दिनेश खबर सुनिराख्नुभएका अहिले बजुरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो बजुरेली सेवा समाजमा आबद्ध हुनका लागि चाहिँ अनुरोध गर्दछु। र आउने अब यही भुवा औँसीमा चाहिँ सायद हाम्रो भुवा पनि मनाउने भन्ने, भुवा पर्व मनाउने भन्ने खालको चाहिँ हामीले चाहिँ निर्णय गरिसकेका छौँ। त्यसलाई चाहिँ मूर्त रूप दिन अब हामी भोलि नै फेरि मिटिङ बस्छौँ र तुरुन्तै हामी चाहिँ अब भुवाका लागि तयारी गर्दैछौँ। त्यो भुवाका लागि पनि तपाईँहरू आइदिनु हुन म अनुरोध गर्दछु र व्यक्तिगत तरिकाले चाहिँ तपाईँले चाहिँ हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु म।
जस्तो एउटा किसिमको तपाईँहरूको जस्तो सदस्यताको किसिमहरू के कस्तो किसिमको छ, थोरै यो विषयमा पनि एउटा किसिमको, किनकि कुन तहको सदस्यता लिने, औपचारिक रूपमै जोडिने भन्ने पनि हुनसक्छ धेरैको।
सदस्यताको लागि हामीले चाहिँ आजीवन सदस्य बनाएका छौँ। 1001 रुपियाँ जति चाहिँ हामीले आजीवन सदस्य भनेका छौँ र त्यसमा चाहिँ साधारण सदस्य 200 रुपियाँ भनिरहेका छौँ। र अब सदस्यका प्रक्रिया जुनसुकै पनि संस्थामा एउटा मानार्थ सदस्य हुन्छ, त्यो भनेको चाहिँ एउटा मानार्थ नै अनुसारले चाहिँ दिइने कुरा हो। हामीसँग जोडिनका लागि एउटा सदस्यता लिनुहोस्, तपाईँ आजीवन सदस्यता लियो भने पनि भयो र साधारण सदस्यता लिएर चाहिँ जोडिन खोज्नुहुन्छ भने पनि तपाईँले चाहिँ साधारण सदस्यता हामीलाई लिन सक्नुहुन्छ।
त्यसका लागि चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्न अनुरोध गर्दछु।
अब जस्तो अझ अहिले पर्वको कुराकानी आइरहेछ, अब त्यसमा त्यो कहाँ कसरी मनाउने भन्ने किसिमको छ एउटा किसिमको उहाँहरूले पनि धेरैलाई अहिले यो किसिमको हामीले कुराकानी गरिरहेको मौका पनि छोपिहालौँ भन्ने एउटा किसिमको उहाँहरूलाई जानकारीका लागि कस्तो किसिमले कहाँ चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ अहिले, एउटा अनौपचारिक तपाईँहरूको प्लानिङ के कस्तो छ र त्यसमा कसरी चाहिँ उहाँहरू जोडिन सक्ने हुन्छ, थोरै यो विषयमा पनि।
विगतमा पनि हामीले भुवा पर्व मनाउँदै आइरहेको हो। त्यही अनुसारले चाहिँ हामीले यो वर्ष पनि फेरि बिचमा कोभिडले गर्दाखेरि हामीले भुवा पर्व मनाउन सकेनौँ, विभिन्न किसिमका सामाजिक गतिविधि पनि गर्न सकिएन। अब अहिलेको उसमा चाहिँ हामीले चाहिँ खुल्ला मञ्चमा चाहिँ भुवा पर्व मनाउने भन्ने खालको विगतमा पनि हामीले खुल्ला मञ्चमा बनाउँदै आइरहेका छौँ र अहिले पनि हामीले खुल्ला मञ्चमा चाहिँ भुवा पर्व मनाउने भन्ने खालको योजना बन्दैछ। त्यसमा चाहिँ सम्पूर्ण बाजुरेली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ 18 गते लगभग लगभग त हामीले अझ पनि एउटा चाहिँ आधिकारिक सूचना अझै पनि हामी तपाईँहरूलाई चाहिँ दिन्छौँ। विभिन्न सामाजिक सञ्जाल र अन्य पत्र पनि काट्ने खालको काम गर्छौँ हामी। कतिपय ठाउँमा तपाईँलाई निमन्त्रणा अथवा पत्र नपुग्न सक्छ, यसैलाई आधार मानेर चाहिँ तपाईँले चाहिँ निम्तो स्वीकार पनि गरिदिनु होला भन्न चाहन्छु म। अब आउने 18 गते हामी भुवाउँसी छ, त्यो दिन हामी मुढा बाल्छौँ। त्यस पश्चात हामीले चाहिँ कति दिन मनाउने भन्ने खालको हुन्छ। यसमा पहाडमा त हामीले थुप्रै एक हप्तासम्म पनि मनाउने हुन्छ। अब अहिले चाहिँ हामीले कति मनाउन सक्ने भन्ने, किनभने धनगढीमा चाहिँ सबै व्यस्त व्यस्त हुन्छन्, सबैको व्यस्तता छ, आफ्नो एउटा चाहिँ ऊ छ, धेरै लामो समयसम्म चाहिँ गर्न नसकिएला। ग्रामीण ठाउँमा त अहिले चाहिँ हिउँदको महिनामा काम पनि खासै केही हुँदैन, यसलाई लामो समयसम्म पनि लगभग लगभग माघ समय पनि, पुस माघ समय पनि लिन सकिन्छ। त्यही अनुसारले चाहिँ अब हामी अहिले प्लानिङ गर्दैछौँ। त्यो प्लानिङ भइसकेपछि आधिकारिक तपाईँलाई चाहिँ फेरि पनि निमन्त्रणादेखि लिएर अन्य सूचनाहरू पनि हामी दिन चाहन्छौँ भन्न चाहन्छु।
पक्कै पनि। जस्तो अब थोरै एउटा किसिमको समीक्षात्मक कुराकानी गरौँ जस्तो मलाई लाग्यो, कुन तवरले भने हामी अब कस्तो उहाँहरूले अनुभूति गरिरहनु भएको छ, समाज भइसकेपछि कस्तो किसिमको फरक हुँदो रहेछ, उहाँहरूको प्रतिक्रिया तपाईँहरूले पक्कै पनि ल्याइरहनु भएको छ होला। अब जस्तो समाजमा क्रियाकलापहरू गरिरहँदा यसरी विभिन्न साझा रूपले चाहिँ परम्परा जोगाउने ध्येयले चाहिँ यसरी पर्वहरू मनाइरहँदाखेरिमा कस्तो किसिमको चाहिँ प्रतिक्रियाहरू तपाईँहरूको बाजुरेलीहरूले चाहिँ दिइरहेको पाउनुहुन्छ, तपाईँहरूले कस्तो प्रतिक्रिया समग्र रूपमा पाउने गर्नुभएको छ, थोरै अब एउटा समीक्षात्मक तरिकाले अगाडि बढाउनु।
यसमा हामीले विगतको जुन एउटा समाज को स्थापना भन्दा पूर्वको एउटा र अहिलेको उसमा चाहिँ धेरै कुराहरू चाहिँ फरक छ। हामीले हाम्रा अग्रजहरूले भन्ने गर्नुभएको छ, एकजना हाम्रो बाजुरा जिल्लाकै एकजना व्यक्तिको मृत्यु भयो, यही हस्पिटलमा मृत्यु भयो। मृत्यु हुँदाका बखत चाहिँ त्यसको लास उठाउने मान्छे पनि थिएन त्यतिखेरको अवस्थामा। अब अहिलेको अवस्थामा भन्नुहुन्छ भने त्यो अवस्था रहेन। अब हेर्नुहोस् है, हिजोका दिनमा चाहिँ कोही चाहिँ विभिन्न किसिमको दुःख पीडाले चाहिँ एउटा एक पोका चाहिँ ब्लड पनि नपाइरहेको अवस्थामा, छटपटिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ त्यो अवस्था पनि रहेन भन्यो भने। र विभिन्न किसिमका चाहिँ एउटा दिन दुखी गरिबहरूलाई चाहिँ जुन कोभिडले गर्दाखेरि पनि धेरै अप्ठ्यारो परिरहेको अवस्थामा चाहिँ आफ्नो घरमा पनि जान सकिरहेको थिएन। त्यतिखेर एक किसिमको सरकारको चाहिँ एउटा नीति नियम पनि त्यस्तै किसिमको थियो, त्यतिखेर पनि एकदमै छटपटी थियो। र हामीले त्यतिखेर पनि यहाँ बस्दाका स्टुडेन्टहरूलाई पनि हामीले सबैले गर्न सकिएन होला, कोही छुट्यो होला, कोही सम्पर्कमा आउन सकेन होला, केही कोभिडका कारणले हामीले पनि उहाँहरूलाई चाहिँ केही सहयोग गर्न सकेन होला। र पनि हामीले चाहिँ हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूको घर घरमा चाहिँ स्टुडेन्टहरूको चाहिँ घर घरमा चाहिँ रासन पानी पुर्याउनेदेखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ सकुशल उद्धार गरेर चाहिँ एक किसिमको चाहिँ उहाँका आफन्तहरूका उहाँका घर दैलोमा बाजुरा पुर्याउनेसम्म पनि एउटा चाहिँ काम गरियो हामीले भनौँ न। त्यो अवस्था चाहिँ अब पछिल्लो समयमा त्यो अवस्था रहेन, यो अवस्था एकदमै त्यसका लागि चाहिँ बाजुरेली सेवा समाज एकदमै गौरवान्वित छ।
अब गौरवान्वित।
र हाम्रा रीतिरिवाजका कुरा गर्नुहुन्छ भने जुन हाम्रा अझै पनि हाम्रो हजुरबुवा, हजुरआमा, बुवासम्मका एउटा पुराना पाकाहरू जो युवा वृद्ध अवस्थामा अहिले चाहिँ यहाँ बसिराख्नु भएको छ, उहाँहरूका लागि चाहिँ हामीले चाहिँ जस्तो बाजुरा जिल्लामा चाहिँ उहाँहरूले बाल्यकाल उहाँको यौवन अनुसार चाहिँ बिताइराख्नु भएको जुन एक झलक थियो, त्यो झलक हामीले यहाँ देखाइदिँदाखेरि उहाँहरू पनि एकदम खुसीले एकदमै प्रफुल्ल हुनुहुन्छ उहाँ पनि।
किनभने वर्षौँ भयो उहाँले चाहिँ भो खेल्न पाउनु भएको छैन, वर्षौँ भयो आफ्नो चाहिँ आफन्तहरूसँग भेट भएको छैन, वर्षौँ भयो उहाँले चाहिँ एउटा चाहिँ आफ्नो कला संस्कृतिको चाहिँ एउटा चाहिँ रमाइलो लिन पाउनु भएको छैन। अहिलेको यो अवस्थामा आएर चाहिँ उहाँले चाहिँ हामी यो समाज मार्फत चाहिँ उहाँले एक किसिमको चाहिँ रमाइलो पनि त लिन पाउनु भएको छैन। सबभन्दा ठुलो त ह्याप्पिनेस हो नि मान्छेलाई, खुसी हो नि सबैलाई। हो, यो खुसी पनि उहाँले यो बाजुरेली सेवा समाज मार्फत लिन पाउनु भएको छ। हामीलाई पनि गर्व छ, उहाँहरूले पनि प्रतिक्रिया दिइराख्नु भएको छ।
त्यो किसिमको प्रतिक्रियाहरू ठिक छ, एउटा यो तौरले नै अगाडि बढ्नुपर्छ भन्ने किसिमको प्रतिक्रिया तपाईँले पाइरहनु भएको छ।
सुझाव सल्लाह छ।
र एउटा किसिमको जो पछिल्लो समय एउटा बहस जस्तो पनि देखिएको छ, थोरै यो विषयमा पनि तपाईँको आफ्नो प्रतिक्रिया लिन चाहे कि समाजहरू किन चाहियो, सिधै एउटा किसिमको यो किसिमको प्रश्नहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ।
धन्यवाद।
धनगढी भइसकेपछि धनगढियन भएर बसौँ, त्यो किसिमको प्रसङ्ग, त्यो किसिमको बहसलाई पनि एउटा किसिमको भनौँ अगाडि बढाइएको देख्न सकिन्छ। यसमा चाहिँ तपाईँको के छ प्रतिक्रिया, के चाहिँ हुनुपर्छ, के चाहिँ यो बहस सही हो या उपयुक्त हो या कस्तो लाग्छ तपाईँलाई?
यसमा अहिले पछिल्लो समयमा समग्र एउटा मानव जगत एउटै हुनुपर्छ भन्ने खालको एक किसिमको यो अहिलेको यो जमाना अनुसारको कुराहरू त आफ्नो ठाउँमा एक किसिमको त्यो एउटा वैज्ञानिक कुरा भयो, त्यसमा चाहिँ आफ्नो ठाउँ छँदैछ। र पछिल्लो समयमा आफ्नो संस्कार, आफ्नो के अरे चाहिँ एउटा चाहिँ कुल खानदान परम्परा खोजिरहेको अवस्थामा आफ्नो भाषा, आफ्नो कल्चर, आफ्नो जात अहिलेको यो पछिल्लो समयमा यो विभिन्न किसिमको एउटा राजनीतिक दलमा एक विभिन्न किसिमका एजेन्डा बनेर आए, जुन एउटा नहुनुपर्ने कुराहरूमा पनि एउटा भयो भनौँ न, एउटा पक्ष राम्रो पनि हो, एउटा पक्ष नराम्रो पनि हो।
परम्परा।
त्यो पक्षले चाहिँ गर्दाखेरि जुन समाजमा हुनुपर्ने जुन एउटा चाहिँ राम्रो कामको सट्टा व्यथिति पनि छ र केही कुराहरू चाहिँ हो, म फलानु ठाउँबाट आएको फलानु मान्छे हो, मेरो संस्कार यो हो, म फलानु एउटा भन्ने खालको त्यो पनि एउटा चाहिँ पहिचान पनि हो। त्यसमा समग्र हामी धनगढीवासी सम्पूर्ण हामी कैलालीवासी एउटै हो, यसमा त दुई मत छैन। हामी हिजोका दिनमा कोही धनगढी दार्चुलाबाट आएको छ, कोही महिनगरबाट के अरे चाहिँ डडेलधुराबाट आएको छ, कोही अछाम बजारबाट, विभिन्न ठाउँमा आएर चाहिँ हामी एक ठाउँबाट घरमा बनाएर बसिरहेका छौँ। यसमा त निसन्देह तपाईँको चाहिँ हाम्रो जो नजिकको छिमेकी छ, हरेक गाह्रो साह्रो पर्दा हरेक ठाउँमा चाहिँ उसले नै सहयोग गर्ने हो। यसमा चाहिँ हामीले दुई मतै छैन कि ऊ हाम्रो नजिकको मान्छे हो, हामी एकै परिवारका मान्छे हौँ, एउटै धनगढीवासी हौँ। तथापि एउटा यो हाम्रो रीतिरिवाज, एउटा कल्चर भन्ने कुरा छ, त्यसलाई चाहिँ संस्थागत गर्नका लागि चाहिँ त्यसलाई चाहिँ हामीले पनि एउटा चाहिँ पछिल्लो पुस्तामा पुस्ता हस्तान्तरण गर्नका लागि चाहिँ पनि आफ्ना दार्चुलामा के बनाउँछन्, डोटीमा कस्तो कल्चर छ, के अरे चाहिँ कुन रीतिरिवाज छ, कस्तो बोलीचाली छ भनौँ न, त्यो आफ्नो एउटा चाहिँ पहिचानका लागि पनि यो चाहिँ हामीले चाहिँ अछामी, बजुरेली, बैतडी, डडेलधुरी विभिन्न किसिमका जुन 7 जिल्लाका जुन एउटा चाहिँ भाषा, कल्चर, रीतिरिवाज छन्, त्यसलाई चाहिँ समग्र रूपमा चाहिँ एक ठाउँमा ल्याउनका लागि चाहिँ हामी चाहिँ लागिरहेका छौँ। त्यो एक किसिमले चाहिँ हाम्रो संस्कार बचाउनका लागि पनि त्यो फलाना फलाना ठाउँबाट आयो भन्ने यसमा चाहिँ कसैले पनि यसमा चाहिँ यो बैतडीको यो दार्चुलाको यस्तरी नसोचिदिन आग्रह गर्दछु। समग्रमा चाहिँ हामी एउटा सुदूरपश्चिमेली, सम्पूर्ण समग्रमा हामी नेपाली, त्यो भावनाका साथ सानो न्यारो माइन्ड नगरिकन ठुलो एउटा चाहिँ फराकिलो चाहिँ भावनाले चाहिँ सोचिदिन म अनुरोध गर्दछु।
आखिर सबै मानिस नै हो, त्यो सम्भव पुग्यो भने फेरि सूक्ष्म जति हामी धरातल एउटा गहिराइमा जाँदै गर्छौँ, काहीँ न काहीँ एउटा तौरले गर्दाखेरिमा भूगोल त आउँछ नै, भौगोलिक रूपमा त्यो हुन्छ भन्ने नै हो तपाईँको बहसलाई त्यति त्यो तौरको तपाईँको बुझाइ हो।
सबै मानिस हो, आउँछ।
र अब अन्तिम अन्तिमतिर छौँ। एउटा किसिमको मैले आज तपाईँलाई तपाईँको समाजको विषयमा थोरै हाम्रो श्रोता दर्शकहरूलाई सुनाउन र आफूले पनि त्यो विषयमा जानकारी लिन बोलाएको थिएँ र सँगसँगै केही कुरा तपाईँको पनि होला छुटे जस्तो महसुस भएका जो श्रोता दर्शकहरूमा आजको दिनमा राख्नै पर्छ भन्ने लागिरहेको हुनसक्छ, त्यो कुरा समेटिदिनुहोस्। र त्यसपछि एउटा मैले सबैलाई साझा क्वेसनै गरिरहेको थिएँ कि अब कुन तवरले तपाईँहरू अगाडि बढ्ने होइन, एउटा समाज भइसकेपछि एउटा नेतृत्वमा बसिसकेपछि त्यो समाजलाई कता पुर्याउने, कसरी अगाडि बढाउने, यो समाजको उद्देश्य यो हुने भन्ने त एउटा किसिमको पक्कै पनि निश्चित हुन्छ होला। त्यो हुनाले थोरै एउटा यो साझा क्वेसन सबैलाई सोधिएको क्वेसन चाहिँ अब तपाईँहरूको आगामी योजना चाहिँ के हुन्छ र केही त्यस्तो छुटेको छ भने त्यो पनि मैले अनुरोध गरेँ।
धन्यवाद। अब हामीले चाहिँ समग्रमा चाहिँ हामी कोही डोटेली भए पनि, कोही बजुरेली भए पनि, कोही अछामी भए पनि, विभिन्न कोही दाचुले, विभिन्न ठाउँको विभिन्न भाषा, विभिन्न जात, विभिन्न परिवेश, विभिन्न संस्कार, विभिन्न धर्म मान्ने जोसुकै भए तापनि मानवीयता भन्ने खालको चाहिँ छोड्नु हुँदैन, मानवीयता छोड्नु हुँदैन। त्यो अनुसारले चाहिँ हामी एक ठाउँमा सामाजिक प्राणी हो, सामाजिक प्राणी भएर चाहिँ सकारात्मक सोचका साथ एकअर्कामा भाइचाराको सम्बन्ध गरेर एकअर्कालाई सहयोग गर्ने खालको एक किसिमको त्यो वातावरणले चाहिँ काम गरिदिनु हुन म चाहिँ एकचोटि समग्र यो श्रोताहरूलाई चाहिँ अनुरोध गर्दछु। अब खासै मैले भन्न छुटाएका अब भनौँ न अब विषयवस्तु अनुसारका कुराहरू चाहिँ आउँछन्, विषयवस्तु अनुसारको कुराहरू गरिने हो। अहिलेको पछिल्लो समयमा जुन राजनीतिक उथलपुथल जो छ त्यसले पनि समाजलाई एकदमै गहिरो खाडलतिर चाहिँ लिँदैछ कि जस्तो पनि लाग्छ मलाई। हुन त मेरो आफ्नो व्यक्तिगत पनि कुनै न कुनै पार्टीमा कुनै न कुनै राजनीतिक एउटा चाहिँ पार्टीलाई मेरो आस्थावान होला, त्यो आफ्नो ठाउँमा छ। तर
त्यो समाजमा कति जग्गा झल्किने भन्ने कुरा,
समाजका लागि चाहिँ समाजका त्यो पनि एउटा चाहिँ राजनीतिक पनि एउटा समाजसेवा गर्ने पाटो हो। तर यहाँ के भइदिएको छ भन्नुहुन्छ भने मलाई के लाग्छ भने कहिलेकाहीँ हामी पार्टीका लागि चाहिँ एकदमै पार्टी प्रेमी भयौँ, तर समाजप्रेमी राष्ट्रप्रेमी यहाँ कोही पनि भएन क्या, मलाई जस्तो लाग्छ क्या। जस्तो एउटा राष्ट्रका राष्ट्रियताका लागि चाहिँ जुन एजेन्डामा बहस गर्नुपर्ने हो त्यसमा चाहिँ मान्छेहरू ब्याक छन्, तर पार्टीका लागि बहस गर्ने हो भने तपाईँ भिन्न विचारधाराको, म भिन्न विचारधाराको भयो भने तपाईँको र मेरो यहाँ एकदम चर्को बहस हुन्छ। तर त्यही हो, तर चाहिँ एउटा चाहिँ साझा मुद्दा र समाजका लागि चाहिँ कुनै बहस गर्ने हो भने त्यहाँ एकदमै निष्क्रिय हुन्छ मान्छेहरू।
साझा मुद्दामा बहस हुँदैन। एकदम।
यो मान्छे यस्तो किन भइरहेको भन्ने खालको पनि एक किसिमको छ। अब हामीले अब पछिल्लो युवा पुस्ताहरूले सोचिदिनु पर्ने कुराहरू के छ भने एउटा पार्टीको विचार आफ्नो ठाउँमा छँदैछ, तर समाजमुखी हौँ, राष्ट्रमुखी हौँ भन्ने खालको म चाहिँ यो भइदिनु हुन पनि सम्पूर्ण पछिल्लो समयका युवाहरूलाई चाहिँ आग्रह गर्दछु।
हस् चेतनजी, समय उपलब्ध गराइदिनु भयो दिनेश एफएम दिनेश खबरका लागि, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जुन उद्देश्य जुन ध्येयका साथ तपाईँ आफ्नो समाजलाई अगाडि लिड गरिरहनु भएको छ, बढाइरहनु भएको छ, त्यसमा तपाईँ सफलता प्राप्त होस्, तपाईँलाई शुभकामना पनि। हस् नमस्कार।
हस्, धन्यवाद सम्पूर्ण दिनेश एफएम परिवार का सम्पूर्ण प्राविधिकदेखि लिएर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँसम्म राख्नु।
हस् धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चेतन थापाजी, बाजुरेली सेवा समाज धनगढीको अध्यक्ष। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राख्दै आजको कार्यक्रमबाट भने मैले पनि अबको समयमा बिदा माग्नुपर्ने हुन्छ। प्रविधिबाट मिठो साथ पाइरहे हाम्रो आरडीजी र छोटुजी, उहाँहरूप्रति आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा भए। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। तपाईँहरू सबैको समय शुभ रहोस्। शुभ दिन, नमस्कार।